नमस्कार, यो नमस्ते टाइम्स टेलिभिजन हो। आज पनि हामी नयाँ श्रृङ्खलामा उपस्थित भएका छौँ। नयाँ श्रृङ्खलामा हामी एकजना कलाकारलाई निम्ता गरेका छौँ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। समाजको एउटा ऐना बनेर आफूलाई स्थापित बन्न चाहनुहुन्छ। उहाँ हुनुहुन्छ गायिका इन्दिरा भट्टराई। इन्दिराजीलाई यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद यहाँलाई।
दिनहरू कसरी बित्दैछन् इन्दिरा?
दिनहरू त अलि व्यस्त व्यस्तै कामको सिलसिलामै चाहिँ बितिराखेका छन्। अलिकति भागदौड पनि धेरै छ मैले गर्नुपर्ने, निरन्तरता कामका निरन्तरताहरू मैले गर्नुपर्ने कामहरूले गर्दाखेरि नै म अलिकति व्यस्तता नै छु।
साङ्गीतिक क्षेत्रमा उत्तिकै दखल बनाउनु भएकी, समाजसेवामा पनि धेरै चर्चामा हुनुहुन्छ। अहिले धेरै सामाजिक कामहरूमा पनि भाग लिइरहेका विभिन्न समाचारहरू हेर्ने देख्ने गर्छौँ हामी।
हजुर,
तपाईँलाई सामाजिक काम अथवा साङ्गीतिक कामहरूमा कतापट्टि बढी रमाइलो लाग्छ?
मलाई त सामाजिक काम गर्न चाहिँ धेरै इच्छा पनि लाग्छ होइन। समाजमा छरिएर रहेका चाहिँ जस्तो विकृति विसङ्गतिहरूका कुराहरूलाई र अलिकति महिलाहरूका क्षेत्रमा केही काम गरौँ र आफूले सिकेका कुराहरू हुन्छ नि, जस्तो सिपका कुराहरू, ज्ञानका कुराहरू महिला दिदीबहिनीहरूलाई, अलिकति अशिक्षित, अलिकति बेरोजगार महिला दिदीबहिनीहरूलाई चाहिँ मिलेर समेटेर एउटा चाहिँ सङ्घ संस्थामा आबद्ध गराएर केही काम गरौँ भन्ने चाहिँ मेरो इच्छा। र मेरो चाहिँ साङ्गीतिक अभियान सानैदेखि नै मैले साङ्गीतिक अभियान, मैले सङ्गीत यात्रा सुरु गरेको हुनाले दुइटै कुरालाई चाहिँ म अगाडि लिएर जान चाहिँ मेरो धेरै धेरै इच्छा नै छ।
तेह्रथुमको जलजलेमा जन्मिनु भएकी चेली आज नेपालभरिका मानिसहरू विश्वका विभिन्न मुलुकहरूमा बस्नुहुन्छ, उहाँहरू सबैजनाले तपाईँको धेरै चर्चा गर्ने गर्छन्। तपाईँलाई विभिन्न कार्यक्रमहरूमा बोलाउने, विभिन्न कन्सर्टहरूमा पनि तपाईँले भाग लिइरहेको देख्छौँ हामी।
हजुर
तपाईँले प्रोग्रामहरूमा भाग लिइरहनु भएको छ, सामाजिक कामहरूमा उत्तिकै भाग लिइरहनु भएको छ, निकै व्यस्त हुनुहुन्छ होइन?
हजुर, व्यस्तता चाहिँ छ।
यो व्यस्ततालाई कसरी म्यानेज गरिरहनु भएको छ कि साङ्गीतिक करियरलाई, सङ्गीतहरू पनि एल्बमहरू निकाल्ने, सामाजिक कामहरूमा पनि उत्तिकै भाग लिने, कुनै पनि कार्यक्रमहरू प्रायः जसो छुटाउनुहुन्न जस्तो देख्छौँ हामी समाचारहरूमा हेर्दा।
हजुर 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 हजुर।
यसरी कसरी समयलाई व्यवस्थापन गरिरहनु भएको छ?
समय त आफूले जसरी मिलाउन सक्यो त्यसरी नै हामीहरूले काम गर्न सक्छौँ होइन। अब कुन कामलाई चाहिँ अलिकति प्राथमिकता दिने होइन, सामाजिक काम एउटा चाहिँ आज म यो काम गर्छु, आज मैले यहाँ जानुपर्छ, आज मैले यो काममा चाहिँ भाग लिनुपर्छ, मेरो जिम्मेवारी यो हो भन्ने खालको र जिम्मेवारीपूर्ण कामहरूलाई चाहिँ म पहिला प्राथमिकता दिन्छु। त्यसरी मैले चाहिँ समय म्यानेज गर्ने गरेको छु। अनि प्राथमिकता र अलिकति म अलिकति यो सामाजिक कामहरूदेखि पछाडि चाहिँ साङ्गीतिक लाइन होइन, अब मेरो अफिसियली कामदेखि बाहेक चाहिँ साङ्गीतिक लाइनमा अनि भएका अब कहीँबाट ट्र्याकहरू, ड्रमीहरू मलाई पठाइदिनु भएको हुन्छ, तिनीहरूलाई सुन्ने, अलिकति बिहान चाँडो उठ्ने, बेलुका पनि जस्तो अहिले त अब युट्युबको जमाना छ होइन, अब नेटको जमाना छ, त्यसबाट अब ट्र्याकहरू नै निकालेर भए पनि कुनै साङ्गीतिक धुनहरू सुन्ने होइन, त्यसरी चाहिँ मैले चाहिँ निरन्तरता दिइराखेको छु। समयलाई पनि त्यही अनुसारले नै मैले चाहिँ म्यानेज गरिराखेको छु।
यस्तो सामाजिक कामप्रति तपाईँलाई इन्ट्रेस्ट कहिलेबाट लाग्यो? खास सामाजिक कामहरूमा चाहिँ कसको प्रेरणाबाट लाग्नुभयो?
म चाहिँ भन्दाखेरि काठमाडौँ 56 सालमा म काठमाडौँ मेरो एसएलसीको पढाइ सकेर तेह्रथुममा एसएलसी जलजले शङ्कर महावीर हाई स्कुलबाट मैले चाहिँ एसएलसीको पढाइ सकेर काठमाडौँ अध्ययनकै सिलसिलामा म काठमाडौँ आएँ। त्यो बेलादेखि नै मैले चाहिँ यहाँ के गर्नुपर्छ, अब ग्रामीण क्षेत्रमा पनि अब हामीले चाहिँ एउटा दुःखै गरेर होइन हुर्किएर आएको एउटा किसानकै छोरी हो म, कुनै सम्भ्रान्त परिवारबाट हुर्किएर आएको होइन, दुःख सुख सबै कुरा भोगेर आएको हुनाले र आफूले केही कुराहरू गर्नुपर्छ, आफूमा भएको सिपहरू अरूलाई पनि बाँड्नुपर्छ भन्ने चाहिँ मेरो चाहना त्यति जब काठमाडौँ आएँ अनि मैले हुन्छ नि टेलिभिजनतिर अनि सङ्घ संस्था खोलिएका कुराहरू त्यो हेर्दाखेरि कुनै महिला दिदीबहिनीहरूका कार्यक्रमहरू हेर्ने, अनि जस्तो माइती नेपालका कुराहरू अनि अरू अरू विभिन्न यो सामाजिक संस्थाहरूका कुरा हेर्दाखेरि म पनि त केही गर्न सक्छु भन्ने चाहिँ प्रेरणा मलाई मिल्थ्यो, गरौँ गरौँ जस्तो लाग्ने जागर मलाई जोस चाहिँ आउँथ्यो। त्यसरी नै मैले सुरु गरेको हो।
त्यो चाहिँ।
घरायसी वातावरण त सामान्य परिवारमा एउटा किसानकी छोरी नै हो भनेर भन्नुभयो।
हजुर।
अनि गाउँको माहौल कस्तो थियो, त्यो जलजलेको माहौल चाहिँ त्यति बेला तपाईँले चाहिँ जति बेला चाहिँ तपाईँ स्कुलमा पढ्नुहुन्थ्यो,
हजुर हजुर। हाम्रो चाहिँ स्कुल घरबाट झन्डै झन्डै 1.5 घन्टा हिँडेर जानु पर्थ्यो होइन। अनि त्यो अलिकति गाह्रो, अब गाउँघरमा काम गर्नुपर्ने, स्कुले जीवनमा कस्तो हुन्थ्यो भने बिहान उठ्यो, घाँस दाउरा गऱ्यो, कसले भैँसीलाई, कहिले गोरुलाई, कसैलाई बाख्रा भाग लगाउने। अलि हामी 7जना छोराछोरी हामी होइन। अनि बुबा चाहिँ अलिकति दार्जिलिङतिर गएर धेरै बस्नुहुन्थ्यो। अनि मेरो आमाले चाहिँ शिक्षा छोरीलाई पनि दिनुपर्छ, छोरालाई पनि दिनुपर्छ, के छोरी के छोरा भन्ने भेदभाव गर्नु भएन। अनि आमाले नै काम गरेर, घाँस दाउरा गरेर, खेतलाहरू गोरु लगाएर हामीलाई, मलाई चाहिँ स्कुल पुर्याउनसम्म जानुहुन्थ्यो। अनि त्यो परिवेशमा चाहिँ दुःख थियो हाम्रो ठाउँमा। जस्तो अब एउटा रेडियो चाहिँ रेडियो नेपालबाट हामी सुन्थ्यौँ, अनि गाउँघरमा टिभी थिएन, इन्टरनेटको जमाना थिएन त्यति बेला। दुःखले नै हामीहरू हुर्किएर अनि शिक्षा पनि दुःखकै साथ हामीले हासिल गरेको हो। एकदमै।
कति कति दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो तपाईँहरू?
हामी चाहिँ 4जना दिदीबहिनी, 3जना दाजुभाइ।
तपाईँ कुन चाहिँ हुनुहुन्छ?
म कान्छी छोरी।
कान्छी छोरी भएपछि त अभियसली गाउँमा, गाउँ या सहर जता हुँदा पनि माया अलि बढी कान्छी छोरीलाई गर्ने चलन छ नि आमा बुवाहरूको। कतिको मायामा हुर्किनु भयो?
त्यो त माया ममता त आमा बुवाले गर्ने सबै छोराछोरीलाई बराबर नै हुन्छ होइन। अनि सन्तान सबैका एउटै हुन् होइन। कान्छी छोरी भनेर लाड प्यार भएर त्यसरी हुर्किएको चाहिँ कुनै अनुभव पनि मलाई छैन। र काम गर्नुपर्छ, आफ्नो काम सकेर मैले मेरो शिक्षा हासिल गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा थियो। अनि स्कुलको क्लास सकिसकेपछि कति बेला घरमा जाने, कति बेला घाँस दाउरा गर्ने, अनि बेलुका सुतिसकेपछि चाहिँ होमवर्कका कुराहरू आउँथे होइन। ती कुराहरूलाई पनि म्यानेज गर्दै गर्दै नै हामीले चाहिँ शिक्षा हासिल गरेको। दुःखी नै थियो हाम्रो जिन्दगी गाउँमा। सहरको जस्तो अहिलेका जुन बच्चाहरू छन् नि सहरमा हुर्किएका, के हो यो हामीले सुनाउँदा, मैले सुनाउँदाखेरि पनि भाइ बहिनीहरूलाई, बालबच्चाहरूलाई, हाम्रै छोराछोरीलाई सुनाउँदाखेरि पनि मैले यसरी हुर्केर आएको, तिमीहरूले पनि यो कुरा सिक्नुपर्छ भनेर मैले भन्दाखेरि पत्याउँदैनन् बच्चाहरूले होइन।
अहिले त प्रविधि पनि त्यही प्रकारले विकास भएको छ,
हजुर हजुर।
गाउँ सहर पनि धेरै विकसित भएको छ। त्यस कारणले पनि हाम्रो तपाईँको बेलामा चाहिँ गाउँमा यातायातका सुविधाहरू थिएनन्, टेलिफोनका सुविधाहरू थिएनन्, विद्युतका सुविधा थिएनन्।
हजुर
त्यस कारणले पनि तपाईँहरूको जिन्दगी त्यो कष्टमय भयो होला।
हजुर।
तर अहिलेको बालबालिकाहरूले त त्यस्तो प्रकारको कष्टमय वातावरण बिताउनु परेको छैन। यद्यपि फेरि अहिलेका चुनौती त डिफ्रेन्ट प्रकारका छँदैछन्। फेरि पनि
धेरै धेरै भिन्न, धेरै चाहिँ एउटा चाहिँ भनौँ न प्रगतिका कुराहरू, एडभान्स टेक्निकल कुराहरू, टेक्नोलोजीको जमानाहरू अहिले आइसक्यो। हामीले पढ्दाखेरि त टुक्की बालेर, मैनबत्ती त परै जाओस्, टुक्की बालेर अनि त्यो कपडामा मट्टीतेल चाहिँ राखेर त्यो पुल्ठो बालेर हामीले पढ्थ्यौँ होइन। अनि सांस्कृतिक कार्यक्रममा गाउँघरतिर हामी जाँदाखेरि पनि राँको बालेर, भाटाको हुन्छ नि, अब त्यो कतिपय राँको भनेको के हो भन्ने पनि हुनसक्छ, त्यसलाई चिरेर चाहिँ मुठा बनाएर बालेर हामी सांस्कृतिक कार्यक्रममा त्यसरी जान्थ्यौँ हामीहरू गाउँघरमा हुँदाखेरि।
गाउँको परिवेश सबै छर्लङ्ग सम्झिनुहुन्छ अहिले पनि।
धेरै नै सम्झिन्छु।
गाउँको सम्झना, गाउँको जिन्दगी रमाइलो या सहरको जिन्दगी रमाइलो, कस्तो महसुस गरिरहनु भएको छ?
रमाइलो त गाउँले परिवेश धेरै नै रमाइलो रमाइलो हुन्छ।
पुरानो कुराहरू नै रमाइलो लाग्छ तपाईँलाई?
वातावरणको कुरा जस्तो काठमाडौँमा हामी 10 वर्ष बिताउनु र गाउँले परिवेशमा 10 वर्ष बिताउनु, अझ 20 वर्ष हामी चाहिँ पर चाहिँ हामी एउटा हुन्छ नि जिन्दगी जिउन सक्ने त्यो वातावरणले। जस्तो तरकारीहरूका कुराहरू भए, एउटा हाइजेनिक खानेकुराहरू खान पायो, गुन्द्रुक ढिँडो नै किन नखाउँ र होइन, त्यो त मिठो तरिकाले खाइन्छ नि, हामी त एउटा हाइजेनिक फ्रेस सफा तरिकाले। त्यो वातावरण त्यति सहरमा छैन। रमाइलो त गाउँघर नै लाग्छ, आफ्नो गाउँ आफ्नो पाखा पखेरा होइन, हाम्रो स्कुले जीवन
स्कुले जीवन, गाउँकै सानो उमेरको कुराहरू धेरै याद आउँछ होला होइन?
धेरै नै याद आउँछ।
तपाईँ साङ्गीतिक करियरतिर पनि लाग्नुभयो, सानै उमेरदेखि चाहिँ तपाईँले गीत गाउनु भएको हो भन्ने चाहिँ हामीले समाचारहरू हेर्ने गरेका छौँ, सुन्ने गरेका छौँ, तपाईँका विभिन्न टेलिभिजन अन्तर्वार्ताहरू पनि हेरेका थियौँ।
हजुर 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 हजुर।
तपाईँ चाहिँ पहिलेदेखि गीत गाउनु भएको हो?
सानैदेखि चाहिँ म स्कुलमा जब म खुट्टा टेक्ने भएँ एक क्लासदेखि मैले चाहिँ मेरो परिवारबाट पनि मेरो दिदी, मेरो आमाले, मेरो स्कुलको गुरुहरूले चाहिँ परिवार नै एउटा साङ्गीतिक क्षेत्रतिर लागेको, तर सङ्गीतको चाहिँ कुनै अध्ययन नभएको, नजानेर पनि साङ्गीतिक क्षेत्रमा लाग्नु भएको बुवादेखि नै। अनि नाच्नलाई मलाई लिएर जानुभएको थियो। जुन बेला मलाई याद छ, बाला चतुर्दशीको दिन स्कुलको प्रोग्रामहरू हुन्थ्यो, त्यहाँ कम्पिटिसन हुन्थ्यो, बाला चतुर्दशीमा मेला लाग्थ्यो, त्यति बेलादेखि मैले सुरु गरेको हो।
बुवा के पेसामा हुनुहुन्थ्यो?
बुवा शिक्षणमै हुनुहुन्थ्यो, उहाँ शिक्षक नै हुनुहुन्थ्यो। पछि चाहिँ उहाँले राजीनामा दिएर।
त्यो जुन स्कुलमा बुवाले पढाउनुहुन्थ्यो त्यही स्कुलमा पढ्नुहुन्थ्यो तपाईँले?
हजुर हजुर हजुर
भनेपछि सानै उमेरदेखि एक कक्षा दुई कक्षा सम्झना भए अनुसार त्यही टाइमबाटै गीत गाउने गर्नुहुन्थ्यो तपाईँ, नाच्नेहरू गर्ने गर्नुहुन्थ्यो होइन?
हजुर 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 हजुर। काहीँ मादल बज्यो भने पनि नाच्न मन लाग्ने, गाउन मन लागिहाल्ने, रेडियो नेपालबाट गीत सुन्यो भने पनि फुरुक फुरुक भएर सानोमा नाच्न मन लाग्ने, अनि नाच नाच भनेर सरले, आमाले, काकाहरूले चाहिँ चक्लेट दिने अनि फुर्क्याउने, त्यति बेलाको रमाइलो नै अर्कै थियो।
त्यस्तो अर्कै थियो।
हजुर
जस्तो सामान्यतया गाउँमा चाहिँ कार्यक्रमहरू अलि ठुल्ठुला कार्यक्रम भनेका वार्षिक उत्सव कार्यक्रमहरू स्कुलका हुने गर्थे, त्यति बेला तपाईँहरूकोतिर पनि त्यसरी नै थियो होला।
हजुर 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 हुन्थ्यो। हजुर
वार्षिक उत्सव कार्यक्रममा नै गीत गाउनुभयो होला होइन?
हजुर हजुर हजुर।
पहिलोचोटि गाएको गीत याद छ?
याद छ मलाई।
कुन गीत गाउनुभएको थियो दर्शकहरूलाई बताइदिनुहोस्।
सानो मैले चाहिँ बालगीतै गाएको थिएँ, अनि त्यसमा म नाच्थेँ पनि धेरै। म थोरै गुनगुनाउन चाहन्छु। आमाकी कान्छे छोरी म, आमाकी कान्छे छोरी म, पोचे गाला मेरो, पोचे गाला मेरो, बुबु देला माम देला ए गालाले खाला, बुबु देला माम देला ए गालाले खाला। त्यस्तै खालको गीत।
निकै मिठो स्वर छ यहाँको, जादु छ स्वरमा। यो गीत गाउँदा तपाईँलाई कतिको हौसला प्रदान भयो मम्मी बुवाहरूबाट अथवा नजिकका सरहरूबाट, साथीभाइहरू?
जुन बेला म यो गीत गाउँदै थिएँ, बाल चतुर्दशीको दिन थियो, मलाई चाहिँ म गाउँदै थिएँ स्टेजमा गाउँदा गाउँदै पैसा दिने, चक्लेट दिने, मिसिराकी डल्ला दिने, मैले त्यो बोकेरै नसक्ने गरी मलाई चाहिँ खुसी भएको थियो, जुन प्राप्त भएको थियो त्यो दिन चाहिँ मलाई बिर्सिनै नसक्ने।
निरन्तर यस्ता कार्यक्रमहरूमा भाग लिँदै जानुभयो त्यसपछि?
धेरै नै। त्यसदेखि पछाडि अब अलिकति ठुलो क्लासमा 5-6 क्लासदेखि चाहिँ 10 क्लाससम्मको अध्ययनमा चाहिँ म चाहिँ रेड क्रसमा पनि काम गर्थेँ। स्कुलै लेभलमा पनि 10 क्लाससम्मको सचिव थिएँ म स्कुलको रेड क्रसको। र शिक्षा दिवस भयो अनि बाल दिवसमा चाहिँ जिल्ला स्तरीय कार्यक्रमहरू हुन्थ्यो, त्यस्तोमा पनि म भाग लिन जान्थेँ स्कुलबाट।
स्वभाव नै नेतृत्व गर्नुपर्छ भन्ने टाइपको रहेछ। एसएलसी पछि तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ आएर पिके कलेजमा जोइन हुनुभयो होइन?
हजुर
अनि पिके कलेजमा जोइन भइसकेपछि पनि फेरि पनि साङ्गीतिक करियर त ब्रेक लागेन होला।
हजुर हजुर
तपाईँलाई नसा नसामा अगाडि बढिरहेको साङ्गीतिक कुराहरू, पिके कलेजमा पनि तपाईँले चाहिँ पर्फर्मेन्स गर्नुभयो?
हजुर हजुर। मैले 57 सालमा एउटा उपत्यका व्यापी कलेज कम्पिटिसन भनेर यहाँ एउटा कार्यक्रम राखेको थियो, क्याम्पस स्तरीय साङ्गीतिक कार्यक्रम नै हो। त्यसमा अलिकति स्तरीय माथिल्लो लेभलमा गाइसक्नुभएका, धेरै चर्चामा आइसक्नुभएका कलाकारहरूसँग मैले कम्पिटिसनमा भाग लिएको थिएँ। अनि मलाई त्यति बेला एउटा मेरै साथीहरूले, तँ त गाउँबाट आए कि यहाँ त सहरमा काठमाडौँमा बसेका धेरै चाहिँ नाम कमाइसक्नुभएका कलाकारहरू यो कम्पिटिसनमा हुनुहुन्छ, तैँले त सङ्गीत पनि सिकेकी छैनस्, किन गाउँछस्, यहाँ त अप्ठ्यारो हुन्छ, त नजा भनेर भन्नुभएको थियो मलाई। अनि मैले भने ममा हिम्मत छ, म गाउँछु स्टेजमा गएर। अनि दिपक जङ्गम हुनुहुन्थ्यो त्यति बेला, यहाँ चाहिँ क्याम्पस चिफहरू पनि हुनुहुन्थ्यो, जज मेन जजको रूपमा चाहिँ के अरे जङ्गम हुनुहुन्थ्यो उहाँ होइन, अनि सङ्गीत गुरु नै हुनुहुन्छ। अनि मलाई अलिकति टाइम थिएन, दिदी मेरो नाम काटिदिनुहोस् म जान्छु। क्याम्पस सभापति उर्मिला पन्जियारलाई मैले भन्दा मेरो अन्तिमको नाम अगाडि ल्याएर मलाई गाउने अवसर दिनुभयो उहाँले। मैले गाएँ, मलाई टाइम थिएन, म हिँडेँ, मैले पछि रिजल्ट सुन्न पाइनँ। भोलिपल्ट ऐश्वर्यबाट म चाहिँ दोस्रो स्थान उपत्यका व्यापी कलेज कम्पिटिसनमा दोस्रो स्थान हासिल गरेकी इन्दिरा भनेर म एकैचोटि मलाई पुरस्कार लिन घोषणा गर्दाखेरि मैले त थाहा नै त पाएन, खुसीको सीमै थिएन मलाई त्यति बेला। मैले त्यति बेला त्यो एउटा गीत गाएको थिएँ।
अलिकति।
त्यो गीत चाहिँ कस्तो प्रकारको गीत थियो? त्यति बेला त समाचारहरू पनि आयो होला नेपाल टेलिभिजनबाट, रेडियो नेपालबाट, त्यो बेला थियो नि होइन?
समाचार रेडियो नेपालबाट चाहिँ हामी पुरस्कृत भएको कलाकारहरूलाई चाहिँ
आफूले सुन्न त पाउनु भएन होला, तर पनि
आएको थियो समाचारहरू। नेपाल समाचार पत्रहरूमा पनि, अन्नपूर्ण पोस्टहरूमा पनि समाचारहरू छापिएका थिए।
त्यति बेला गाउनुभएको त त्यो दोस्रो स्थान हासिल गरेको गीत सुनौ, दर्शकहरू सुन्न चाहनुहुन्छ।
त्यति बेला चाहिँ त्यति बेला चाहिँ मैले अलिकति चाहिँ गाउँले परिवेशकै गीत, मैले त अरू गीतहरू सिकेको थिइनँ होइन, म गाउँछु, गुनगुनाउँछु। सलल पानी त बग्यो, खोला त सुसायो, सलल पानी त बग्यो, खोला त सुसायो, बस्तीको बिच बाँसुरी रोयो, हृदय दुखायो। यही गीत गाएको थिएँ मैले।
निकै मिठो गीत गाउनुभएको। त्यति बेला ऐश्वर्य, रानी ऐश्वर्यको हातबाट चाहिँ सम्मान ग्रहण गर्दा आफूलाई कस्तो महसुस भयो?
हजुर, धेरै नै गौरवशाली, म त धेरै भाग्यमानी, जस्तो राजा रानी भनेर हामीले त गाउँमा राजाको जन्मोत्सवमा र्यालीमा हिँडेको फोटो बोकेर र मलाई प्रत्यक्ष रूपमा उहाँले बोलेर प्रगतिका बाटाहरू चुम्दै जानुहोस् भनेर अबिर लगाइदिएर उहाँले मलाई त्यो पुरस्कार दिँदाखेरि म धेरै नै हर्षित थिएँ। अब म केही गर्न सक्छु, यो मेरो साङ्गीतिक यात्राको पहिलो फड्को, मलाई त्यस्तो लागेको थियो।
निरन्तर त्यसपछि त एल्बम निकाल्ने बाटोतिर पनि लाग्नुभयो होला होइन?
त्यति सजिलै मैले एल्बमतिर गइनँ। अनि मैले गोर्खापत्रमा एउटा सूचना पढेँ, राष्ट्रिय नाचघरमा चाहिँ म यो सङ्गीत सिक्ने विद्यार्थीहरूका लागि चाहिँ एउटा अवसर दिइन्थ्यो त्यति बेला। हरिहर शर्मा जिएम हुनुहुन्थ्यो त्यति बेला। त्यहाँ मैले गएर एउटा फर्म भरेँ, इन्टरभ्यू दिएँ। इन्टरभ्यूमा पूर्वाञ्चलबाट 90जनामा मेरो 2 नम्बरमा नाम निक्लिएको थियो त्यहाँ पनि। अनि त्यस्तै त्यहाँ मैले 1 वर्ष स्कलरसिप पाएर सङ्गीत सिक्ने चाहिँ मौका पाएको थिएँ। मेरो गुरु हुनुहुन्थ्यो कमल शर्मा। चन्द्रराज शर्मा चाहिँ अहिले भर्खरै उहाँको मृत्यु भयो, दुःख लागेको छ। यही कार्यक्रमबाट उहाँलाई चाहिँ म हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
त्यसपछि रेडियो नेपालमा पनि नाम निकाल्नुभयो पूर्वाञ्चलमा दोस्रो स्थानमा। यता पीके कलेजमा तपाईँले आफ्नो जिल्ला स्तरीय प्रतियोगितामा चाहिँ उपत्यका व्यापी प्रतियोगितामा चाहिँ दोस्रो स्थान हासिल गर्नु, फेरि रेडियो नेपालमा पनि पूर्वाञ्चलको
हजुर हजुर हजुर, रेडियो नेपालमा होइन, राष्ट्रिय नाचघरमा।
राष्ट्रिय नाचघरमा त्यो प्रकारको कम्पिटिसन हुँदाखेरि फेरि दोस्रो स्थान नै हासिल गर्नुभयो त्यहाँ पनि।
हजुर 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 हजुर, राष्ट्रिय नाचघरमा त्यहाँ स्कलरसिप पाएपछि 1 वर्षको सङ्गीत सिक्ने अवसर मैले प्राप्त गर्दा गर्दै रेडियो नेपालतिर म गएँ। कम्पिटिसन हुन्थ्यो, पाण्डव सुनुवारको एउटा गीत मैले चाहिँ त्यहाँ कम्पिटिसनमा गाएँ, चौथो स्थान चाहिँ त्यहाँ हासिल गरेँ मैले त्यहाँ।
कुन गीत थियो यो गीत?
त्यति बेला चाहिँ मलाई त्यति पहिलाको त्यति याद छैन अहिले। गग्रेटो वारी सुनको झारी पानी खान देऊ पानी खान देऊ भन्ने बोलको गीत पाण्डव सुनुवारको ले चाहिँ सङ्कलन गर्नुभएको गीत मैले त्यति बेला गाएको थिएँ।
पाण्डव सुनुवारले सञ्चालन गर्नुभएका कार्यक्रमहरू पनि सुन्नुहुन्थ्यो पहिला पहिला?
सुरुमा रेडियो नेपालमा जाँदाखेरि चौतारी कार्यक्रममा मैले गीत गाएको पाण्डव सुनुवारको।
पाण्डव सुनुवारकै गीत गाउनुभयो त्यति बेला?
त्यति बेला मैले गाइनँ, मैले चाहिँ
त्यति बेला गाउनुभएको गीत सम्झना छ?
कुनै गीतहरू चाहिँ मैले गाउँमै गाएको गीतहरू यही सलल पानी त बग्यो खोला त सुसायो, मैले यही नै गीत मैले गाएको थिएँ।
त्यही नै गीत गाउनुभएको थियो, अघि प्रस्तुत गरिसक्नु भएको छ।
त्यही नै गीत मैले चौतारी कार्यक्रममा चाहिँ मैले त्यही नै गीत गाएको थिएँ।
गुड। अनि यो गीतहरू तपाईँले रेडियो नेपालबाट गाउँदै गर्दाखेरि गाउँतिरबाट तपाईँका सूचनाहरू आयो होला नि, तिम्रो गीत त रेडियो नेपालबाट बज्दा थियो, तिमीलाई हामीले यहाँबाट सुन्यौँ भनेर कसैले?
त्यति बेला चाहिँ मलाई अब त्यति फोनको जमाना पनि थिएन, कसैको ल्यान्डलाइनमा कम्युनिकेसनमा कन्ट्याक्ट गरेर फोन गर्नु पर्थ्यो। मेरो आमा, मलाई सम्झिन चाहन्छु मेरो आमालाई, धेरै सिकिस्त बिरामी उठ्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो अरे। अनि मेरो गीत रातो साडी रातो चाहिँ कुर्ता लाएर हाम्रो तेह्रथुमको बहिनी आउनुभएको छ भन्दा मेरो आमा खाटबाट जुरुक्क उठ्दाखेरि इन्दिरा भट्टराई भन्दाखेरि सबैलाई बोलाएर मेरो छोरीको गीत आयो सुन न तिमीहरूले पनि भनेर एक्साइटेड भएर आमाले चाहिँ सबैलाई मेरो गीत सुनाउनु भयो अरे। त्यति बेला चौतारी कार्यक्रममा गाएको गीत चाहिँ त्यो चाहिँ मलाई चाहिँ एकदमै याद आउँछ आमाले भनेको कुराहरू चाहिँ।
अनि त्यसपछि तपाईँले चाहिँ साङ्गीतिक करियरलाई अगाडि बढाउनु भयो, रेडियो नेपालमा पनि गीत प्रस्तुत गर्नुभयो, विभिन्न प्रतियोगिताहरूमा प्रथम दोस्रो स्थान हासिल गर्दै अगाडि बढ्दै जानुभयो। एल्बमको यात्रा कहिले सुरु भयो, कहिलेबाट सुरु भयो?
रेडियो नेपालमा मैले 58 सालमा लोक आधुनिक दुइटैमा मैले डेउडा गीत गाएर लोकगीत पास गरेँ।
लोकगीत चाहिँ गरेर मैले चाहिँ स्वर परीक्षा पास गरेँ। त्यसदेखि पछाडि आधुनिक गीत गाएर मैले स्वर परीक्षा पास गरेपछि चाहिँ मैले सुरुमा पश्चिमतिरकै सुदूरपश्चिम पश्चिमको चाहिँ देउडा गीतबाट मैले एल्बम निकालेँ।
पूर्वमा जन्मेको मान्छे फेरि पश्चिमको गीत गाउनलाई गाह्रो भयो या भएन?
मैले राष्ट्रिय नाचघरमा करिब करिब 36 भाषाको गीतहरू सिकाइन्थ्यो। राई, लिम्बू, तामाङ अनि यी देउडा गीतहरू, हाकपारे अनि ताली, ख्याउटे, यी सबै खालका लोकगीतहरू अनि आधुनिक क्लासिकल बेसका गीतहरू सबै राष्ट्रिय नाचघरबाट सिक्ने अवसर पाएको र देउडा चाहिँ मैले कसैले नयाँ खालको ट्र्याक कुनै पनि भाषाको मलाई दिनुभयो भने अहिले पनि म गाउन सक्छु। यो भाषा त्यो भाषा भन्ने मलाई अप्ठ्यारो चाहिँ लाग्दैन।
यो साङ्गीतिक लाइनमा चाहिँ निकै रमाइलो महसुस, रमाइलो वातावरण हुन्छ होइन?
रमाइलो पनि हुन्छ अनि स्ट्रगल पनि छ, दुःख पनि गर्नुपर्छ।
यो साङ्गीतिक लाइनमा लागेर त्यस्तो तपाईँलाई दुःखका क्षणहरू पनि छन् केही?
खासै त्यस्तो भन्दाखेरि पनि अलिकति सिक्दै जाँदा सिक्दै जाँदाखेरि प्र्याक्टिकल गर्दाखेरि क्लासिकल बेसमा चाहिँ अलिकति अप्ठ्यारै हुन्छ होइन। मैले सिक्दै जानुपर्छ, सिक्ने कुराहरू धेरै हुन्छ। त्यो गर्दाखेरि मलाई दुःख भयो यो ठाउँमा भनेर म गर्छु, मैले यो काममा मैले हात हालिसकेपछि मैले गर्नुपर्छ भन्ने ममा आँट, हिम्मत अनि मलाई जोस भएको हुनाले त्यस्ता दुःखको अनुभव चाहिँ मैले गरेको छुइनँ।
जे होस्, धेरै जसो कार्यक्रमहरूमा तपाईँले सफलता नै हासिल गर्ने, स्वरको पनि निकै जादु छ तपाईँमा।
हजुर।
अनि सामाजिक क्षेत्रमा पनि भाग लिँदै आउनु भएको छ।
हजुर।
सामाजिक क्षेत्रमा भाग लिन लाग्नु भएको चाहिँ कति कति सालदेखि,
मैले चाहिँ
व्यावसायिक सामाजिक रूपमा?
सामाजिक यो चाहिँ मेरो काभ्रेमा एउटा सामाजिक संस्था मैले दर्ता गरेर चाहिँ काम गरेको करिब 5-7 वर्ष जति भयो अहिले होइन। सामाजिक अभियान मञ्च नेपाल मैले दर्ता गरेर अनि हाम्रो टिम छौँ, हामी 9 जनाको टिम छौँ। एकजना अब अधिवक्ताको रूपमा, कानुनी सल्लाहकारको रूपमा मेरो एकजना आदरणीय सर, उहाँलाई म गुरु नै मान्छु, उहाँ पनि हुनुहुन्छ। अनि हाम्रो टिममा अलिकति पढे लेखेका, कोही शिक्षण संस्थामा काम गर्ने होइन, त्यस्ता साथीभाइहरू हाम्रो हुनुहुन्छ। टिमवर्क राम्रो भएको हुनाले हामीलाई काम गर्नलाई पनि राम्रै छ। त्यसले संस्थाले चाहिँ गरिरहेका कामहरू भनेको चाहिँ विशेष गरी फोकस गर्ने चाहिँ महिला दिदीबहिनीहरूका लागि सिप प्रदान गर्ने होइन, शिक्षाका कुराहरू होइन, अनि अलिकति डिसेबल बालबच्चाहरूलाई चाहिँ फोकस गर्ने, अनि सिप नभएका र सिप चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेन चाहिँ मेरो उद्देश्य चाहिँ त्यो हो। आफूले पनि केही गरौँ र अरूलाई पनि केही गरौँ भन्ने चाहिँ मेरो भावना र संस्थाको उद्देश्य पनि त्यही हो।
पक्कै पनि तपाईँले भन्ने गर्नुहुन्थ्यो, विभिन्न टेलिभिजन सोहरूमा पनि विभिन्न इन्टरभ्यूहरूमा बताउनु भएको थियो कि महिलाहरूलाई हिंसाबाट चाहिँ मुक्ति दिलाउनका लागि एउटा आधार भनेको सस्टेनेबल बनाउने, महिलाहरूलाई चाहिँ स्वरोजगारमूलक बनाउँदाखेरि चाहिँ हिंसाबाट चाहिँ महिलाहरू चाहिँ मुक्ति पाउँछन् केही मात्रामा भए पनि भनेर बताउनु भएको थियो।
हजुर। हजुर, हजुर। हजुर, हजुर, हजुर।
निकै प्रेरणादायी कुरा गर्नुहुन्छ र सामाजिक अभियानहरू अगाडि बढाउँदै गर्दाखेरि निकै हौसला पनि पाइरहनु भएको होला समाजबाट, महिला दिदीबहिनीहरूबाट विभिन्न।
राम्रै छ। अब धेरै महिला दिदीबहिनीहरूले हामीले पनि तपाईँको कुराहरू, तपाईँमा भएका कुराहरू हामीलाई सिकाइदिनु भएकोमा भनेर उहाँहरू खुसी हुनुहुन्छ होइन। सुरु सुरुमा त महिला दिदीबहिनीहरू आउँदाखेरि एउटा धागो चलाउन नजान्ने, एउटा चाहिँ धुपको काठी बनाउन नजान्ने, म नाम लेख्नुहोस्, तपाईँको नाम के हो भनेर मैले सुरुमा भन्दाखेरि बोल्न नजान्ने, अर्कोपट्टि मुन्टो बटार्ने होइन। अब सुरुमा आउँदा हामीले त एउटा ट्रेनिङकै कुराहरू पनि हुन्छन्, त्यो दिँदै जाँदाखेरि महिला दिदीबहिनीहरू अप्ठ्यारो स्थितिमा आएर अनि सुरुमा अन्तिममा मसँग काम गर्दै गर्दाको, हाम्रो टिमसँग काम गर्दै गर्दाको अवधिमा 15-20 दिन, त्यसदेखि पछाडि 1 महिना, 2 महिना, 3 महिना हुँदाखेरि कुनै कार्यक्रम गर्दा समापनका कुराहरू हुन्छन्, हामी पनि भाषण गर्छौँ, हामी पनि गीत गाउँछौँ भन्नेसम्म चाहिँ हुनुभएको छ। खुसी पनि लाग्छ।
पक्कै पनि साङ्गीतिक करियरमा अगाडि बढ्दा होस् या विभिन्न कुनै पनि कार्यक्रमहरूमा अगाडि बढ्दाखेरि यो व्यक्तित्वमा पनि केही कुरा केयर गर्नुपर्छ भन्ने तपाईँले भन्ने गर्नुहुन्थ्यो।
हजुर,
यो व्यक्तित्वले के फरक पार्छ?
धेरै नै फरक पार्छ होइन। अब जस्तो जुनसुकै अब एउटै मासकै कुरा लिएर जाउँ अनि आफ्नै अफिसकै कुराहरू लिएर जाउँ होइन, एउटा चाहिँ काम गर्ने ठाउँमा बस्ने र दुईजना मान्छेसँग बोल्ने तरिका होइन, मैले सिकाउने गरेका, मैले जहाँ म बोल्छु यति बोल्छु, तपाईँहरू पनि यति बोल्नुहोस् होइन। यस्ता कुराहरूले धेरै कुरा देशमा अब जस्तो त्यसमा मैले भन्न खोजेको कहीँ जानु पर्दाखेरि ड्रेसअपका कुराहरू आए होइन, बोल्न सक्नेमा खुबीका कुराहरू आए, कस्तो ठाउँमा कसरी बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
पक्कै पनि तपाईँ नेपाल टेलिभिजनमा चाहिँ तपाईँले आफ्नो कार्यक्रम पनि प्रस्तुत गर्नुहुन्थ्यो केही समय पहिले।
हजुर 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 हजुर
अहिले त विभिन्न सामाजिक कामहरूमा बढी व्यस्त देखिन्छ र अब साङ्गीतिक करियरलाई त पक्कै पनि छोड्नुहुन्न भन्दै हुनुहुन्छ कि नसा नसामा मेरो सङ्गीत छ भनेर।
हजुर हजुर। हो नि, भनिन्छ नि सङ्गीत बिनाको जीवन पानी बिनाको माछो अधुरो हुन्छ भन्छ नि। सङ्गीत त मेरो जीवनमा म बाँचुन्जेल, म मरिसकेछ पनि मसँग सङ्गीत चाहिँ जीवन्त नै रहिरहनेछ।
अर्को जुनी पाउनु पर्यो भने साङ्गीतिक लाइनमै हो कि सामाजिक लाइनतिर कस्तो के लाग्छ?
म पहिला त रोज्छु साङ्गीतिक लाइन नै, त्यति रमाइलो लाग्छ मलाई, आनन्द पनि लाग्छ,
साङ्गीतिक लाइन त्यति रमाइलो लाग्छ तपाईँलाई, आनन्द पनि लाग्छ। एक्लै बसेको बेलामा यस्तो सङ्गीतहरू सुन्ने गर्नुहुन्छ?
म धेरै नै सुन्छु।
कस्ता कस्ता गायकहरूका गीतहरू, कस्ता टाइपका गीतहरू सुन्ने गर्नुहुन्छ तपाईँ?
सामाजिक भावनाले ओतप्रोत भएका, जसले समाजमा विकास गर्नका लागि सन्देशमूलक गीतहरू, सन्देश दियोस्, प्रेरणा दियोस् होइन, त्यस्ता खालका गीतहरू अनि मन छुने अनि क्लासिकल बेसका अलिकति सेन्टिमेन्टल आधुनिक गीतहरू, गजलहरू, यस्ता खालका गीतहरू चाहिँ म मिहिनेत गरिएका गीतहरू जसले चाहिँ मान्छेलाई एउटा हार्ट टचिङ भन्छ नि, त्यस्तो खालको सन्देश पनि दियोस् कि यस्ता खालका गीतहरू।
अलि बढी मिहिनेत गरिएका गीतहरू, यस्तो गीतहरू गाउने गर्नुहुन्छ, एकान्तमा हुँदाखेरि यस्ता गीतहरू सुन्ने गर्नुहुन्छ।
हजुर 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 हजुर।
तपाईँले साङ्गीतिक लाइनमा कसलाई गुरु मान्दै आउनुभयो?
मेरो चाहिँ राष्ट्रिय नाचघरमा मलाई सिकाउनु हुने कमल शर्मा अनि चन्द्रराज शर्मा, उहाँलाई नै मैले गुरु मान्छु।
यसमा साङ्गीतिक लाइनमा लाग्दाखेरि ज्ञानको उत्तिकै महत्त्व हुन्छ होला, नियम पनि त्यत्तिकै चाहिन्छ होला, अनुशासित पनि बन्नुपर्छ होला।
हजुर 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 हजुर
कतिको अनुशासित हुनुहुन्छ तपाईँ आफूमा चाहिँ?
हजुर हजुर। ज्ञान, नियम, अनुशासन चाहिँ धेरै नै नभई नहुने कुरा हो होइन। म एउटा सङ्गीतको विद्यार्थी, निरन्तर रूपमा मैले चाहिँ सङ्गीत राष्ट्रिय नाचघरमा सङ्गीतको मैले एक वर्षको कोर्स गरिसके पछाडि मैले चाहिँ सङ्गीतबाटै नै मैले ब्याचलर गरेँ युनिभर्सिटी अफ इलाहाबादबाट होइन। अनि त्यो कुराहरूले गर्दा म एउटा विद्यार्थीको नाताले गर्दाखेरि विद्यार्थीले नियममा बस्नै पर्छ होइन। जब नियममा बसिसकेपछि सफलता त हासिल हुन्छ नि होइन, अझै गर्न बाँकी नै छ।
पक्कै पनि।
नियम र यस्ता अनुशासनका कुराहरूले चाहिँ मलाई धेरै नै माथि पुर्याउँछ।
सङ्गीत र सङ्गीतको क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा भाग लिइरहँदा मनमा कस्तो लाग्छ? आनन्द कस्तो महसुस हुन्छ मनमा चाहिँ?
आनन्द पनि लाग्छ अनि जिम्मेवारी पनि छ जस्तो पनि लाग्छ है।
जिम्मेवारी दिन प्रतिदिन थपिँदै गइरहेछ भन्ने लाग्छ।
थपिँदै गइरहेका कुराहरूले गर्दाखेरि अलिकति केही गरौँ, अझै मैले गर्न बाँकी छ होइन भन्ने कुराहरू चाहिँ मनमा आइरहन्छ।
तेह्रथुमको जलजलेमा जन्मिनु भएकी भए पनि अहिले त सुदूरपश्चिमका विभिन्न ठाउँहरूका मान्छेहरूले पनि त्यत्तिकै चिन्दा रहेछन् यहाँलाई र देशैभरिबाटै गर्व गर्न मिल्ने खालकी एउटा चेलीको रूपमा चाहिँ प्रस्तुत भइरहनु भएको छ।
हजुर हजुर
र साङ्गीतिक लाइनलाई अझै कसरी लिएर जानुपर्छ? साङ्गीतिक लाइनमा पनि दिन प्रतिदिन विभिन्न विकृतिका कुराहरू पनि देख्न पाइन्छ।
हजुर।
तपाईँको मनमा के लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अहिले त अब गीत सङ्गीतका कुराहरू जे पनि गीत बन्ने भए होइन, तर समाजमा पस्ने खालका गीत ती कुराहरूले मैले अघि पनि भने यहाँलाई, समाजका कुराहरूलाई लिएर कुनै सांस्कृतिक कुराहरू, हाम्रा देशमा भएका सुन्दरताका कुराहरूलाई, माया प्रेमका कुराहरूलाई होइन, भौगोलिक परिस्थितिका कुरा सबैलाई समेटेर बनाइनुपर्छ गीत। र नेपालको जुन सम्बन्धित संस्कृति संस्थानहरू र एउटा चाहिँ यो संस्कृति मन्त्रालय अन्तर्गतका नेपाल सरकारका हरेकतिरका निकायहरू छ नि, र नेपालमा बस्ने कलाकार अथवा विश्वमा भएका जुनसुकै कलाकारलाई पनि एउटा सम्मान गर्न सिक्नुपर्छ। र हाम्रो यो कलाकार चाहिँ राष्ट्रका गहना हुन् भनेर हेरिनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
राष्ट्र विकासमा कलाकारले पनि कहीँ न कहीँ टेवा पुर्याएका हुन्छन्।
धेरै नै हरेक कुरामा कलाकारले एउटा जिङ्गल, एउटा कुनै कार्यक्रम गर्नु पर्यो, सरकारी कार्यक्रम, अरू नै कार्यक्रम, जुनसुकै खालका कार्यक्रम सङ्घ संस्थामा पनि कलाकारले आफ्नो स्वर दिएका हुन्छन् होइन। कलाकारको त एकदमै अग्रणी भूमिका नै चाहिन्छ, दिनै पर्छ।
सन्देश प्रवाह गर्ने मूल काम नै कलाकारले गर्छन् भन्नुहुन्छ होइन?
कलाकारले नै गर्छन्। हजुर हजुर।
मिठो बोलीको पनि उत्तिकै महत्त्व रहन्छ होला, आवाजको त अब जरुरी नै परि नै हाल्यो होइन,
हो, धेरै नै बोलीको चाहिँ प्रभाव नै चाहिन्छ।
पर्छ। जस्तो साङ्गीतिक कार्यक्रमहरूमा स्टेजहरूमा पनि कति भाग निकै लिनुभएको छ होइन, देश तथा विदेशहरूमा पनि
हजुर, म गरिरहेको छु कार्यक्रमहरू।
समय म्यानेज गरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँ अब साङ्गीतिक लाइनमा आउन चाहने मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ जसले टेलिभिजन हेरेर बसिरहनु भएको छ अहिले?
सङ्गीत एउटा जीवन हो। सङ्गीत बिना चाहिँ गाह्रो छ। अलिकति तपाईँलाई अप्ठ्यारो, तपाईँका मनमा कुराहरू खेले, तपाईँहरूलाई चाहिँ नरमाइलो लाग्यो भने त्यतिकै पनि गुनगुनाइराख्नु भएको हुन्छ, तपाईँले थाहा पाएर पनि नपाएर पनि होइन। एउटा सङ्गीत चाहिँ माध्यम हो, यसलाई चाहिँ सबैले एउटा कलाकारदेखि एउटा सङ्गीतलाई चाहिँ सबैले माया गरौँ, कलाकारलाई माया गरौँ। सङ्गीत हामीले गाएका गीतहरू र सम्पूर्ण हामी कलाकारहरूले गाएका गीत सङ्गीतलाई माया गरौँ। म चाहिँ यही भन्न चाहन्छु।
तपाईँ स्टुडियोमा आउनुभयो, यति व्यस्त समय पनि तपाईँले चाहिँ हामीलाई उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई मेरा कुराहरू राख्नलाई टक सो कार्यक्रममा बोलाएर मेरा कुराहरू राखिदिने, मलाई मेरा आफ्ना मनमा भएका भावनाहरूलाई राख्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिँदै आभार प्रकट गर्दछु।
धन्यवाद छ। हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो इन्दिरा भट्टराई। इन्दिरा भट्टराई सामाजिक अभियन्ताको रूपमा पनि काम गर्दै अगाडि बढ्नु भएको छ र उहाँले सङ्गीतमा निकै ठुलो योगदान दिनुभएको छ। सङ्गीतमा उहाँको कालजयी स्वर छ, जादु छ स्वरमा। यो स्वरलाई देश तथा विदेशमा विभिन्न व्यक्तित्वहरूले, नेपाली दाजुभाइ दिदीबहिनीहरूले पुर्याउनु भएको पनि छ, पुर्याउनु पनि हुनेछ भन्ने हाम्रो तर्फबाट पनि यहाँलाई शुभेच्छा प्रकट गर्दछौँ। र आगामी दिनमा पनि हामी यस्तै कलाकार, सामाजिक अभियन्ता, राजनीतिक दलका व्यक्तित्वहरू र बिजनेस क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूलाई पनि हामी स्टुडियोमा निम्ता गर्छौँ र भलाकुसारी गर्छौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्ते।